ल ताली बजाउँ है।
ल धेरै धेरै धन्यवाद।
उहाँलाई धन्यवाद भन्न चाहन्छु। अब घर सुरु हुँदैछ होइन, अब हामीलाई अब सहयोग गरिदिनु भयो।
हजुर।
अब यो सोनम याक्खाको यहाँ एउटा घर थियो, यहाँ चाहिँ त्यो घर चाहिँ अहिले खरानीमा परिणत भएको थियो त्यो घर। र खरानीको थुप्रो निकै अग्लै थियो, त्यो चाहिँ अस्ति सशस्त्रको टिम आएर सबै सरसफाइ गरेर जानुभएको छ।
लगभग अब भने घर बन्ला बन्ला जस्तो भइराखेको छ कि छैन?
हजुर, बन्न बन्न त भइरहेको
आशा अलिअलि पलाएको छ कि छैन?
छ।
भित्रबाट हुन्छ नि,
हजुर, पलाएको छ।
अब चाहिँ मेरो घर बन्ने भयो, बन्ला कि भन्ने त्यो आशा हुन्छ नि,
त्यस्तो हजुर, पलाएको छ।
पलायो अलिअलि। नगरबाट चाहिँ मेयरज्यूले चाहिँ, मेयर साहबले चाहिँ तपाईँहरूलाई के के सहयोग गरिराख्नु भएको छ?
मेयरले यता धारा जोडिदिनु भयो। हजुर हजुर हजुर, अरू पनि थुप्रै गर्नुभएको छ विशेष।
त्यो निःशुल्क हो? निःशुल्क, हजुर। अनि बालुवा पनि दुई मिस्किटी दुई टिप्पर
दुई टिप्पर।
हजुर,
चाहिँ कहिले झारिदिनु भयो?
हिजो सर।
हिजो झारिदिनु। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म आइपुगेको छु पुनः फेरि यो डाँडा घोपा धरान 17 यो डाँडा घोपा मा दर्शकवृन्द, र विशेष गरेर सनम याक्खाको घर केही दिन अगाडि मात्रै जलेर खरानी भयो। यो उहाँको त्यो घरलाई पुनर्निर्माण गर्नका लागि विभिन्न संस्था, विभिन्न व्यक्तिहरू, स्थानीय सरकार लागिराख्नु भएको छ दर्शक महानुभाव। ल यति बेला हामी यहाँ सचेत धरानी समूहका चाहिँ नि आदरणीय व्यक्तित्वहरूलाई हामी देख्दैछौँ। यहाँ होम धरानका संयोजक।
सम्पूर्ण उपस्थित महानुभावहरूलाई नमस्कार। र आज चाहिँ हामी सचेत धराने समूह टिमबाट प्रतिनिधित्व गर्दै आज फेरि हामी पुनः यस डाँडा घोपा धरान 17, जहाँ चाहिँ गत मङ्सिर 14 गते दिउँसो 12 बजे हाम्रो यस डाँडा घोपा यस स्थानमा चाहिँ हाम्रो सनम याक्खा तथा सुष्मा याक्खा भाइ र बहिनीको घरमा चाहिँ भीषण आगो लागि भएर यहाँ चाहिँ सम्पूर्ण धन नष्ट भएको अवस्थामा चाहिँ यसै धरान 17का हाम्रा स्वतन्त्र नागरिक समाज वडा नम्बर 17का सचिव हाम्रा लीला बुढाथोकी सर को अगुवाईमा चाहिँ यहाँ हामीले विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ सहकार्य गरेर हामीले चाहिँ यहाँ अलिअलि भए पनि सहयोगहरू गर्दै आएको जानकारी गराउँदै हामीले केही दिन अगाडि सचेत धराने समूहबाट चाहिँ लगभग 50,700 र हाम्रो सचेत धराने समूह महिला समूहबाट 10,000 गरेर लगभग हामीले चाहिँ यहाँ 60,700 जति चाहिँ हामीले पहिलो चरणमा सहयोग गरिसकेका थियौँ। र आज फेरि पनि सचेत धराने समूहका हाम्रा चाहिँ एकदमै एक्टिभ सदस्य हाम्रो सीमा राई बहिनी जो चाहिँ अस्तिको डोनेसन पहिलो चरणको डोनेसनमा पनि यहाँ आउनु भएको थियो र उहाँको बुबाले चाहिँ तपाईँहरू जस्तो सञ्चारकर्मीहरूको चाहिँ सामाजिक सञ्जालमा देखेर आज फेरि पुनः रु 10,000 र हाम्रो बुवा चाहिँ हाम्रो सर्वजित राई जो शमशेर बहादुर राई जो चाहिँ हङकङमा हुनुहुन्छ, बुवाले चाहिँ रु 10,000 थप पैसा सहयोग पठाइदिनु भएको छ र यो पैसालाई चाहिँ हाम्रो सचेत धराने समूहका हाम्रा सीमा राईज्यूले सजीकरण गरेर फेरि पनि हामी यो डोनेसन लिएर आज यहाँ उपस्थित भएका छौँ। र त्योभन्दा पहिला म हाम्रो आज पाल्नुहुने हाम्रो मेरो आवाज मिडियाका हाम्रा दिपेश याम्फू सर र त्यस्तै गरिकन म साल्पा सिल्चुङका हाम्रो सर्वजित किराती ज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै सामाजिक सञ्जालमा गरेर चाहिँ हामीले जुन यो प्रयास गरिरहेका छौँ, यहाँनिर चाहिँ हामीले एउटा 5 इन्चीको वाल उठाएर चाहिँ हामीले चाहिँ एउटा टिनको छाना लगाएर चाहिँ हाम्रो विभिन्न सङ्घ संस्थाको चाहिँ एउटा सहकार्यमा चाहिँ हामीले चाहिँ यहाँ घर बनाइदिनुको लागि हामी जुटिरहेका छौँ र सम्पूर्ण अहिलेसम्म सहयोग गर्ने सहयोगी हातहरूलाई पनि धन्यवाद दिँदै आजको यो हाम्रो सानो एउटा सेकेन्ड चरणको डोनेसन रु 10,000 चाहिँ हाम्रो सीमा राईज्यूलाई चाहिँ हाम्रो सुषमा याक्खा र सनम याक्खालाई चाहिँ रु 10,000 प्रदान गरिदिन हुनका लागि म विनम्र अनुरोध गर्दछु।
ल ताली बजाउँ है।
ल, धेरै धेरै धन्यवाद छ हाम्रो हङकङमा हुनुहुने बुवालाई, जसले
एउटा उसमा चाहिँ इँटा थप्ने काम होस्।
चाहिँ यो रु 10,000 सहयोग गर्नु भएको छ। बुवालाई धेरै धेरै सचेत धराने समूहको तर्फबाट चाहिँ हामी धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। र यही डोनेसनहरूको बारे अलिकता चाहिँ यहाँ दुई शब्द राखिदिनु हुन हाम्रो यो जुन अभियानलाई अगुवा गर्नुहुने चाहिँ हाम्रो लीला बुढाथोकी सरलाई दुई शब्द राखिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु।
धन्यवाद। आजको यो सानो हाम्रो यो जम्का भेटको चाहिँ हाम्रो प्रतिनिधित्व गर्नुहुने होप धरानका अध्यक्ष निश्चल पलिखेज्यू र उपस्थित मिडियाकर्मीज्यूहरू र यस सचेत धरानेबाट पाल्नुभएका हाम्रा दिदीबहिनीहरू, एउटा म चाहिँ के भन्न चाहेँ भनेदेखि यो जुन खालको हामीलाई टेवा पुगेको छ र आज जुन पैसा 10,000 रुपियाँ त्यो अहिले हाम्रो लागि 10 लाख रुपियाँ हो, त्यो 10,000 होइन। उहाँले 10,000 रुपियाँ दिनुभयो। बुवालाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ परिवारको तर्फबाट, व्यक्तिगत तर्फबाट र धरान 17 डाँडा घोपावासीको तर्फबाट। यहाँ एउटा आगलागी भएको हो, एउटा क्षति भएको हो, तर यो विषयलाई भित्री आत्मादेखि चाहिँ सम्मान गर्दै उहाँले 10,000 रुपियाँ दिनु भनेको यो मामुली कुरा होइन र सामान्य कुरा होइन। हुन त काम गर्ने मान्छेलाई जस र सम्मान हुँदैन, धेरैजनाले धेरै कुरा गर्नुहुन्छ होला, तर बुवालाई हाम्रो तर्फबाट सुस्वास्थ्य, दीर्घायुको कामना र उहाँलाई चाहिँ कहिल्यै पनि भगवान्ले पनि एकदमसँगले यो जति वर्षमा उहाँ स्वर्गवास हुनुहुन्छ त्यसमा चाहिँ 15 वर्ष आयु थपिदिनु हुनको लागि पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। किन भन्नुहुन्छ भने यस्तो ठाउँलाई सम्झिएर, त्यस्तो एउटा सुख सुविधा सम्पन्न ठाउँमा बसेर पनि यस्तो ठाउँलाई सम्झेर 10,000 रुपियाँ दिनु है भन्नु सामान्य कुरा होइन। सबैले सम्पत्ति भएर मात्रै पनि हुँदैन, मान्छेको इच्छा शक्ति पनि हुनुपर्छ। र यहाँ चाहिँ अहिले सचेत धराने र होप धरानका अध्यक्ष निश्चल पलिखे हाम्रो सरले ठुलो चाहिँ यहाँ चाहिँ भूमिका निर्वाह गरिदिनु भएको छ। र विशेष गरी अहिले अब भन्नु मिल्छ मिल्दैन त्यो आफ्नो ठाउँको विषय हो। सुरु दिनदेखिको अहिलेसम्म हाम्रो होप धरानले चाहिँ यो ठाउँलाई चाहिँ यति माया गर्नुभएको छ कि त्यो हामीले वर्णन गरेर र व्याख्या गरेर सकिँदैन। र होप धरानका अध्यक्ष निश्चल पलिखे सर यहाँ आएर गैँती पनि हान्नु भएको छ, ढुङ्गा पनि बोक्नु भएको छ। र यसै गरी सहयोग सुरुमा उहाँले दिएको तिरपालभित्र बसिराख्नु भएको छ। होप धरानले दिएको तिरपालभित्र, अध्यक्षज्यूले दिनुभएको तिरपालभित्र आज यो परिवार बसेको छ। कमसेकम तिरपाल, खाद्यान्न, लत्ता कपडा, सामान्य जे जति जे जे गर्न सकिन्छ उहाँले गरिराख्नु भएको छ। र यो भवन, यो सामान्य 5 इन्च गाह्रो बनाउनको लागि इँटाको लागि पनि पहल गरिराख्नु भएको छ। मलाई उहाँले सूचना दिइराख्नु भएको छ। निश्चल पलिखे सर लगायत होप धरानका सम्पूर्ण सदस्यज्यूहरू र विभिन्न कार्यकारीज्यूहरू र सचेत धरानेका यहाँ मेमहरू यहाँ उपस्थिति हुनु भइरहेको छ। उहाँहरूलाई हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट फेरि पनि र यो परिवारको तर्फबाट हिजो बिहोस भएको परिवार आज तपाईँ हामी भेला हुँदाखेरि कमसेकम पनि अहिलेसम्म पनि त्यो हिजोको बिहोसलाई सम्झेर उहाँहरूले मुस्कान दिन सकिराख्नु भएको छैन। तर यसै गरी तपाईँ हामी उभियौँ भनेदेखि यो परिवारको एक दिन मुस्कान बाहिर आउनेछ भन्दै फेरि पनि सचेत धरानेका हाम्रा जो युकेमा रहनुहुन्छ, सचेत धरानेका सदस्यका हाम्रा बुवा युकेमा रहनुहुन्छ, उहाँलाई हजुर ए हङकङ, सरी हङकङमा रहनुहुन्छ, उहाँलाई फेरि पनि आत्मादेखि सम्झिँदै मेरो दुई शब्द यहीँ अन्त्य गरेँ।
हङकङ हङकङ हङकङ
हवस्, धन्यवाद, नमस्ते।
थोरै उहाँ सजीकरण गर्नुहुने।
धेरै धेरै धन्यवाद हाम्रो लीला सरलाई। र यस्तै गरिकन हाम्रो सचेत धराने समूहलाई प्रतिनिधित्व गरेर आउनुहुने हाम्रो सीमा राई बहिनीलाई पनि दुई शब्द राखिदिन हुन विनम्र अनुरोध गर्दछु।
नमस्कार सम्पूर्ण हाम्रो मिडियाकर्मी दाजुभाइ र यहाँ हाम्रो लीला दाई, हजुर म चाहिँ दाजु नै भन्छु होइन,
लीला सर।
ठिक छ।
उहाँलाई पनि नमस्कार। र यहाँ हाम्रो अब अस्ति यो समेत गरेर दुई पटक भयो यहाँ आएको। अस्ति पनि हामी चाहिँ समूहगत हिसाबले होइन त्यसरी आएको थियौँ। र मैले त्यतिखेर हजुरहरूले पनि मिडियाकर्मीबाट जुन भिडियोहरू अपलोड भएको थियो होइन, त्यो भिडियोहरू हेर्नुभएछ। मेरो बाबा चाहिँ बाहिर हुनुहुन्छ, अहिले हङकङमा हुनुहुन्छ। अनि उहाँ बहिनी एकदम त्यतिखेर चाहिँ एकदम भावविभोर भएर एकदम उहाँ खुसीको आँसु हो या होइन, त्यतिखेर चाहिँ अलिक उयो भयो हुनुभएको थियो क्या। अनि उहाँहरूको देखेर नै एकदमै बाबालाई चाहिँ कस्तो लागेछ, अब उहाँले सायद अब सहयोग त गर्ने मान्छेलाई कसलाई इच्छा हुँदैन होइन, तर पनि सकेको उहाँले उहाँबाट जति हुन सक्यो होइन, यति भए पनि लगेर पुऱ्याइदेऊ भन्नुभएको हुनाले आज म फेरि तपाईँहरूकोमा चाहिँ दोस्रो पटक हो यो आएको है। र अझै पनि मिडियाद्वारा चाहिँ म के आह्वान गर्न चाहन्छु भने जसले जहाँबाट जति सक्नुहुन्छ उहाँहरूको यस्तो आइरहेको होइन, यस्तो घडीमा चाहिँ परि आइरहेको यस्तो घडीमा चाहिँ सकेको सबैजनाले आफ्नो ठाउँबाट चाहिँ सकेको सहयोग गरिदिनु होला भनेर फेरि पनि म चाहिँ अपिल गर्न चाहन्छु है सम्पूर्णलाई। ल हस् त, यति भन्दै मेरो दुई शब्द यही।
ओके, धेरै धेरै धन्यवाद हाम्रो सीमा बहिनी, thank you so much यो डोनेसनलाई सहकार्य गरिदिनु भएकोमा। र अन्त्यमा जाँदा जाँदै जतिजनाले हाम्रो विभिन्न मिडियाकर्मीहरूको विभिन्न च्यानल्सबाट हेरिराख्नु भएको छ, म सचेत धराने समूहका सामाजिक फाँटका संयोजक निश्चल पलिखे, तपाईँहरू जतिजनाले यो च्यानल हेरिराख्नु भएको छ, तपाईँहरूले आफ्नो आफ्नो तर्फबाट केही त्यस्तो सहयोगहरू गर्नु पनि सक्नुहुन्छ। यहाँ भनेको हामीलाई अहिले 50वटा इँटा भनेको पनि एकदमै महत्त्व छ। एक बोरा सिमेन्टी दिनुभयो भने पनि एकदमै महत्त्व छ, किनभने हामी सबैजना चाहिँ यहाँनिर चाहिँ श्रमदानद्वारा चाहिँ यो घर निर्माण गर्न चाहिँ हामी जमर्को कसेका छौँ। र सम्पूर्णले जो जसले यो च्यानलहरूबाट हेरिराख्नु भएको छ, हजुरहरूले पनि आफ्नो आफ्नो तरिकाले यो भाइ र बहिनीको घर निर्माण गर्नका लागि सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय धरान।
उहाँ चुनाव छ, उहाँ एकदम व्यस्त मान्छे कि उहाँ। अब यो सोनम याक्खाको यहाँ एउटा घर थियो, यहाँ चाहिँ त्यो घर चाहिँ अहिले खरानीमा परिणत भएको थियो त्यो घर। त्यो खरानीको थुप्रो निकै अग्लै थियो, त्यो चाहिँ अस्ति सशस्त्रको टिम आएर सबै सरसफाइ गरेर जानुभएको छ। र त्यस पछाडि हाम्रो एकजना चाहिँ यहाँ चर्चबाट, धरान 18 को चर्चबाट आएर यो सामान्य हामीले जगहरू खनेका छौँ। अहिलेसम्म हामीलाई सहयोग प्राप्त भएको भनेको चाहिँ के छ भनेदेखि यो नगरबाट चाहिँ यो विपद कोष भन्दो रहेछ, विपद कोषबाट 25,000 रुपियाँ सहयोग भएको छ।
हजुर
र धरान 17 नम्बर वडाका वडा अध्यक्षज्यू मनोज भट्टराईज्यूले 10,000 रुपियाँ नगद दिनुभएको छ।
हजुर, उहाँ व्यक्तिगत
नगद खाद्यान्नहरू व्यक्तिगतले हो अथवा वडाबाट हो त्यो चाहिँ मलाई अलिकति कन्फर्म जानकारी छैन होइन, तर पनि उहाँले चाहिँ शनिबारको दिन थियो, शुक्रबार आगो लागेको थियो, शनिबारै यो सूचना थाहा पाइसकेपछि 10,000 रुपियाँ अनि खाद्यान्न दाल चामलहरू उहाँले उपलब्ध गराउनु भएको छ।
हो या अथवा? हजुर हजुर,
उहाँलाई धेरै धेरै धन्यवाद। र यसै गरी नगर प्रमुख ज्यूले पनि त्यो जुन 25,000 पाउने पनि अब निकै झमेलाहरू हुँदो रहेछ, त्यो पनि फेरि कानुनी प्रक्रिया, उहाँले चाहिँ एकदम छिटो तरिकाले चाहिँ ऊ गराइदिनु भयो, एकदम छिटो तरिकाले चाहिँ त्यो उपलब्ध गराइदिनु भयो।
फास्ट ट्र्याकमा।
र पानीको मिटर फ्री गराइदिनु भयो, हामीले रिक्वेस्ट गरेका थियौँ, खानेपानीको मिटर नयाँ मिटर फ्री गराइदिनु भएको छ भने ढुङ्गाहरू चार ट्र्याक्टर हामीले ढुङ्गा धारा छ, ढुङ्गा पनि फ्री गराइदिनु भएको छ यो जगको लागि।
हजुर,
र मिसगिटी पनि 2 टिपर फ्रीमै, कुनै केही त्यसमा कुनै केही छैन, मेयर साहबले फ्रीमा गराइदिनु भएको छ भनेदेखि यहाँ चाहिँ उहाँले पनि समन्वय गरिराख्नु भएको छ।
मेयर साहबले
अब उहाँ चाहिँ एउटा चाहिँ स्थानीय सरकार भएको हिसाबले अब धेरै चिजहरू, धेरै कानुन प्रक्रिया विधि विधान कता कता के के हुन्छ होला होइन, त्यसमा पनि अब मान मर्यादा राख्नै पर्ने हुन्छ। र उहाँले गर्न सक्ने साथ सहयोग आफ्नो चाहिँ पदमा बसेर जुन पदको प्रयोग गर्नुभएको छ त्यो चाहिँ साथ सहयोग एकदम फुल्ली साथ सहयोग भइरहेको छ। र सचेत धरानले पनि तिरपालहरूदेखि लिएर खाद्यान्नहरूदेखि लिएर एकदम एकदम चाँडोभन्दा चाँडो उहाँहरूले उपलब्ध गराउनु भएको छ। त्यो सचेत धरानले दिएको तिरपालै अहिले यहाँनिर बारबेर गरेर बस्नु भएको छ त्यो बहिनीहरू, होप धरान सरी होप धरानले र म्याटहरू ओढ्ने ओछ्याउने सिरक डसनाहरू खाद्यान्नहरू उपलब्ध गराउनु भएको छ उहाँहरूले नै।
होप धरानले होला, होप धरान।
त्यस पछाडि यहाँनिर केही जातीय संस्थाहरूले पनि हाम्रो तामाङ घेतुङ सङ्घले पनि यो विपद घडीलाई चाहिँ मलम लगाउनको लागि 5055 यस्तै के कति पैसा उपलब्ध गराइदिनु भएको छ। क्यासै तामाङ घेतुङ सङ्घका अध्यक्ष ढकेन्द्र तामाङज्यूले यहाँ ल्याएर उहाँको टिमहरू आएर उपलब्ध गराउनु भएको छ भने अरू सङ्घ संस्थाहरूले पनि यसै गरी पैसा अलिअलि पैसाहरू दिँदै हुनुहुन्छ र सहयोग अहिले भइराखेको छ।
अहिलेसम्म कति?
र इँटाहरू पनि 1570वटा इँटा आइसकेको छ। उहाँहरूले इँटा पनि फ्रीमा उपलब्ध गराउनु भएको छ दाताहरूबाटै। यो बालुवा पनि फ्रीमै उपलब्ध हुँदैछ। यो बालुवा चाहिँ एक टिप्पर बालुवाको लागि चाहिँ मैले आफैले यहाँ माथि यही डाँडा घोपा सिरानको बहिनीलाई, बहिनी एक टिप्पर बालुवा उठाउने पैसा चाहिँ सङ्कलन गरिदिनु है तपाईँले भनेको छु। हुन्छ दाइ भन्नुभएको छ। अनि मेरो पनि नाम हालिदिनुहोस्, म पनि अलिकति दिन्छु भनेको छु। यो एक टिप्पर बालुवा चाहिँ हामीले त्यसरी तयारी गर्दैछौँ। यो चाहिँ अब यसको समन्वय चाहिँ म आफूले गरिरहेको छु। एकजना बहिनीहरूलाई चाहिँ त्यहाँ अगुवाई गर्न लगाएको छु। यो जोडाइको बालुवा अलिक महँगो पर्दो रहेछ क्या सर, त्यसको लागि। र 40 वटा सिमेन्ट आइसकेको छ। यो 40 बोरा सिमेन्ट पनि दाताहरूले दिइसक्नु भएको छ, दाताहरूबाटै आएको छ। ठ्याक्कसँगले म नामै भनिदिन्छु, त्यो सबै दाताहरूको नाम अहिले मलाई याद छैन, फेरि जे पाए त्यही पनि भन्नु मिल्दैन।
हजुर
र अहिले हाम्रो अब हामी 2-3 दिनभित्रमा काम चाहिँ सुरु गर्नको लागि हामी तयारी गर्दैछौँ। र हाम्रो सम्राट सरले चाहिँ के भन्नुभएको छ भने लायन्स क्लबका चाहिँ प्रतिनिधि केही अब सदस्य हुनुहुँदो रहेछ, उहाँले भन्नुभएको छ यो उसको लागि गाह्रो लगाउनको लागि चाहिँ सशस्त्र प्रहरी बलबाट मिस्त्री उपलब्ध गराउने त्यहाँ छलफल भइरहेको छ भनिराख्नु भएको छ। उहाँसँग मेरो एकदम समन्वय भइरहेको छ सर।
हजुर हजुर। भनेपछि अहिले ठ्याक्कै भन्दाखेरि दाताहरूले आर्थिक चाहिँ कति दिनुभएको छ? जिन्सीको कुरा त गर्नुभयो तपाईँले होइन, त्यो टेन्टेटिभ भन्न मिल्छ कि मिल्दैन?
हो, दाताहरूले एकछिन सचेत धरानेबाट 60,000 रुपियाँ आएको छ।
हजुर
सचेत धरानेबाट 50,000, सचेत धरानेकै महिला समूहबाट जुन देउसी खेलेको पैसा रहेछ उहाँहरूसँग, त्यो देउसी खेलेको पैसा 10,000 60,000 रुपियाँ दिनुभएको छ।
हजुर।
अब 10,000 मनोज सरले दिनुभएको छ, 25,000 चाहिँ नगर कोषबाट आएको छ। र यतातिर यहाँ माथि एकजना बहिनीले अस्ति 11,000 रुपियाँ ल्याएर दिनुभएको छ। त्यो संस्थाको डिटेलहरू मैले यहाँ लिन पाएको छुइनँ। र यो के अरे कोषको लागि चाहिँ ठ्याक्कैसँगले यति नै अहिले जम्मा भएको छ भनेर चाहिँ म अहिले अलिकति भन्न सक्ने अवस्था छैन। र अहिले 10,000 रुपियाँ अब दिएर जानुभएको छ सरहरूले, अब त्यो थाहा भइहाल्यो। ठ्याक्कै यति नै भन्ने अहिले मैले एक चाहिँ गर्न सकिरहेको छुइनँ सर।
दाताले दिनुभएको त्यो आर्थिक रकम चाहिँ अहिले उहाँहरू सम्बन्धित पीडितकै नाममा छ अथवा कुनै संस्थाले अहिले?
हजुर, होइन त्यो यस्तो छ, होइन यस्तो छ सर, यस्तो छ, त्यो जति पनि पैसा उठेको पैसा छ 5,500 अथवा चाहिँ 2,000 जे जति पैसा उठेको छ, यो भवन बनाउनको लागि चाहिँ एउटा तयारी गरिएको छ। यसको संयोजक म आफै हो र 7 जनाको समिति बनाएको छ। 7 जनाको समिति बनाइसकेपछि त्यसमा 3 जनाको नाममा सामूहिक खाता खोलाएको छ ब्याङ्कमा, त्यो पैसा चाहिँ लगेर डिपोजिट गर्ने गरेको छ सर।
ए भनेपछि एकतर्फी उहाँहरूलाई मात्रै पनि छोडिएको छैन,
हामीले चाहिँ अब यसरी छोडिएको छैन, एकतर्फी मैले मात्रै पनि हामीले मात्रै पनि गरेको छैन। किन भन्नुहुन्छ भने भोलि दाताहरूले हिसाब किताब माग्दाखेरि अथवा यहाँ खर्च भएको खर्च आम्दानी सबै हामीले बराबरी देखाउनुपर्छ।
गरेको छ।
त्यत्तिकै संयोजक बस्छु भनेर मात्रै पनि हुँदैन होइन।
हुँदैन हुँदैन।
त्यो पैसा मैले पनि लिएको छैन, मैले भ्याएको बेला मैले नभएको बेला यो भाइ बहिनीहरूले अथवा अरू कसैले हाम्रो 7 जनाभित्रको सदस्यहरूले पनि लगेर पैसा डिपोजिट गर्ने गरेको छ। र हामीले त्यो डिपोजिट गर्छौँ त्यो पैसा। अब डिपोजिट गरिसकेपछि पछि कहाँ कहाँ खर्च हुन्छ, के कति खर्च हुन्छ, त्यो चाहिँ पछि हामीले त्यसलाई चाहिँ स्पष्ट देखाउने हाम्रो तयारी छ।
यो घर चाहिँ अब कति कोठे होइन, कति लागतमा यो घर बन्ने भन्ने तपाईँहरूको टेन्टेटिभ होला नि होइन?
यो घर चाहिँ होइन, यो चाहिँ यस्तो छ सर, यो घर चाहिँ के छ भन्नुहुन्छ भनेदेखि किचन एउटा, टोयलेट एउटा र दुईवटा कोठा बनाउने, हाम्रो 4 कोठाको चाहिँ 5 इन्चे गाह्रो बनाउने भनेर हाम्रो चाहिँ, हाम्रो भन्दा पनि मेरो चाहिँ त्यो ऊ छ, मेरो चाहिँ तयारी छ सर होइन। अब मैले त्यहाँ मैले यहाँ घर बनाउने तयारी, 5 इन्चे गाह्रो बनाउने तयारी गर्दा गर्दै अब दाताहरूले साथ सहयोग दिनुभयो, अलिकति साथ सहयोग यसै गरी दिनुभयो भने 5,000, 10,000, 2,000, 3,000, 500, 200 यसै गरी हामीले गऱ्यौँ भने लगभग हामी चाँडै नै यो कम्प्लिट गर्छौँ सर यो।
हस्, धेरै धेरै।
हवस्, धन्यवाद।
खै यति बेला हुनुहुन्छ उहाँ हाम्रो फ्रेममा। जस्तो भर्खरै मात्रै 10,000 युकेमा बस्नु हुँदो रहेछ उहाँ दाता चाहिँ होइन, मनकारी उहाँले दिनुभयो होइन। उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँलाई धन्यवाद भन्न चाहन्छु। अब घर सुरु हुँदैछ होइन, अब हामीलाई अब सहयोग गरिदिनु भयो, त्यही धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर हजुर।
हजुर।
कतिको आशा लाग्न थालेको छ अब घर बन्छ भन्नेमा?
आशा एकदम धेरै लागिरहेछ दाइ, इँटाहरू झऱ्यो हजुर, अनि सिमेन्टीहरू एकदमै धेरै खुसी छु।
हजुर।
अब हामीलाई एकदम जाडोको बेलामा अब घर थिएन, घर बन्ने अब कुरा भन्दा नि घर अगाडि अब सुरु हुन थालिसक्यो, एकदम धेरै खुसी लागेको छ।
भनेपछि अब चाहिँ मेरो घर बन्छ होइन, हाम्रो परिवारको घर बन्छ भन्नेमा अलिकति त्यो आशा पलाउन थालेको छ, अब
हजुर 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 सर,
खुसी हुनुहुन्छ है।
खुसी छु। हजुर
अब त्यही त, अब अगाडिपट्टि तपाईँले भने जस्तै इँटाहरू झर्न थालेको रहेछ, गिट्टीहरू झर्न थालेको रहेछ होइन।
हजुर, गिट्टी बालुवा झरेछ सर। हजुर
हजुर। अनि यसरी दाताहरूबाट पनि देश विदेशबाट चाहिँ आर्थिक रकम पनि पठाइदिँदै हुनुहुँदो रहेछ होइन।
हजुर
अब भने चाहिँ यो चिसो चिसो मौसममा निकै अलिकति तातो तातो हुन थालेको महसुस लागिराखेको छ है।
हजुर हजुर
यदि दाताहरूले यसरी तपाईँलाई बनाइदिन्छौँ अथवा हाम्रो लीला सरले चाहिँ संयोजन गरिराख्दाखेरि होइन, यसरी भइराख्दाखेरि तपाईँ आफै चाहिँ बनाउन सक्ने क्षमता थियो कि थिएन?
हजुर। हाम्रो आफै बनाउने क्षमता थिएन। अब यतिकै हो, हामी अब यति गरिदिनु, यता विशेष लीला दाई हुनुहुन्छ, उहाँले यति नगरिदिनु भएको भए हाम्रो यस्तै हो बस्ने, यतै नै हुन्थ्यो।
हजुर। भनेपछि घर जे थियो त्यो घर जलिसकेपछि पुनः फेरि घर बनाउने क्षमता त्यो अवस्था थिएन।
हजुर, त्यो अवस्था थिएन सर। हाम्रो सबै अब श्रीमान यहीँ हुनुहुन्छ, अब काम गर्ने केही सिप छैन उहाँमा।
हजुर हजुर
हजुर, अनि अब थिएन हाम्रो घर बनाउन सक्ने क्षमता थिएन।
हजुर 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 हजुर।
हजुर
घरको जग पनि अब लगभग लगभग खनिसक्न सक्न आँटिएको रहेछ होइन।
हजुर।
यो तपाईँहरूले खन्नु भएको कि अथवा दाताहरूले श्रममा खनिदिनु भयो?
ए यो जग खन्दाखेरि परमेश्वरको मण्डली हजुर आउनु भएको थियो, उहाँ त्यहाँबाट आउनुभएको थियो हजुर, खनिदिनु भयो।
ए हजुर, उहाँले श्रमदान गरेर यो खनिदिनु भएको।
अनि अलिअलि हामीले नि सघायौँ।
ए ल, हजुर हजुर। ओहो, भनेपछि यो घर अब चाँडै नै बन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ
हजुर सर, ढुक्क छु। हजुर, अब जाडोको बेलामा जाडो नि बढ्दैछ होइन, दिनदिनै जाडो बढिरहेको छ। अब घर पनि सुरु हुँदैछ, छिटै बन्छ भनेर खुसी लागेको छ।
छिट्टै? हजुर। नगरबाट चाहिँ मेयरज्यूले चाहिँ, मेयर साहबले चाहिँ तपाईँहरूलाई के के सहयोग गरिराख्नु भएको छ?
मेयरले यता धारा जोडिदिनु भयो। हजुर हजुर हजुर, अरू पनि थुप्रै गर्नुभएको छ विशेष।
त्यो निःशुल्क हो? निःशुल्क, हजुर। अनि बालुवा पनि दुई मिसकिटी दुई टिप्पर
निस्क्यो दुई टिप्पर
हजुर,
चाहिँ कहिले झारिदिनु भयो? यो हिजो झारिदिनु भयो।
हिजो सर। हजुर,
ढुङ्गा 4 ट्र्याक्टर
हजुर।
ढुङ्गा पनि झरिदिनु भएको छ 4 ट्र्याक्टर।
नगरबाट केही सहयोग पनि भयो, अरू आर्थिक सहयोग पनि भयो कि?
नगरबाट यता लीला दाइले नै विशेष उहाँलाई नै थाहा हुन्छ दाइ, मैले भन्नु।
हजुर, अघि भन्दै हुनुहुन्थ्यो उहाँले केही आर्थिक सहयोग विपद कोषबाट चाहिँ केही आर्थिक सहयोग नगरबाट भएको छ भन्ने खालको कुरा छ, 25,000 कति भएको छ भन्ने कुरा छ होइन।
हजुर हजुर, दिनुभएको थियो। हजुर
दाताहरू मन भएका, सगरमाथाको चुच्चो उचाइ जत्तिकै मन भएका दाताहरू छ देश विदेशमा होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई मलाई अब घर बनाउने कुरा भइरहेछ होइन, अब अहिले इँटाहरू उनीहरू छ, मलाई अब सहयोग गर्नु मन छ भने, सहयोग गर्नु चाहनुहुन्छ भने मलाई अब सहयोग गरिदिनु होला घर बनाउनलाई भन्न चाहन्छु। हजुर, हवस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्।
भ्याउनु पऱ्यो होइन। अनि दिनु सर त्यो
ल, हाम्रो सनम याखा अनि लगभग अब भने घर बन्ला बन्ला जस्तो भइराखेको छ कि छैन?
हजुर, बन्न जस्तो भइरहेको
आशा अलिअलि पलाएको छ कि छैन?
छ।
भित्रबाट हुन्छ नि,
हजुर हजुर, पलाएको छ।
अब चाहिँ मेरो घर बन्ने भयो, बन्ला कि भन्ने त्यो आशा हुन्छ नि,
त्यस्तो हजुर, पलाएको छ।
पलायो अलिअलि। खासै तपाईँ के गर्नुहुन्छ
म त यस्तै हो, घरेसी काम, कहिले लेबर काम, जे भेट्यो त्यही काम गर्ने।
भनेपछि त्यस्तो सिप हुन्छ नि, सिप सिक्नु भएको छैन?
हजुर, सिप भन्दा नि यो कहिले कहिले यो अटो चलाउँछु।
ए अटो चलाउनुहुन्छ?
हजुर, यो मेरो कान्छा भाइको अटो, यो मेरो कान्छा भाइको अटो हो कि कहिले कहिले चलाउँछु म।
तपाईँको यो अटो हो यो चाहिँ? ए ए अटो चलाउनुहुन्छ, यसरी नै जीविकोपार्जन हुन्छ।
हजुर, कहिलेकाहीँ चलाउँछु।
ओहो, भनेपछि यहाँ बस्न थाल्नु भएको चाहिँ तपाईँ कति भयो?
लगभग 7 देखि 8 वर्षको हाराहारीमा भयो।
8 वर्ष भयो है।
हजुर,
पहिला चाहिँ माथि कहाँ हुनुहुन्थ्यो?
म पहिला विदेश गएर गएको थिएँ।
विदेश पनि बस्नुभयो तपाईँ है?
हजुर हजुर, 5 वर्ष बसेर अनि बसेको थिएँ।
अब हिजोको दिनको त्यो घरको त्यो अहिले फोटोमा मात्रै सीमित होला होइन, तर अब पुनः दाताहरूले, नगर सरकार सबैजना मिलेर चाहिँ नि घर बन्छ, बनाउनु पर्छ भनेर लागिराख्नु भएको छ होइन। दाताहरूलाई के भन्न चाहनुहुन्छ
सबै दाताहरूलाई धन्यवाद भन्न चाहन्छु।
है?
हजुर।
सन्तान कतिवटा?
मेरो दुईवटा छोरा छ।
दुईटा छोरा छ है।
हजुर
ल हुन्छ, धेरै धेरै धन्यवाद है।
हजुर, धन्यवाद।
हस्।